ला, बाले फोन गरे, के गरौँ?
नउठाइ नउठा, यति माया गर्ने मान्छे साथमा भएपछि त मिठा मिठा कुरा गर्न।
रिठु, तैँले यो सुरु सुरुमा भएर यस्तो मरिहत्ते गरेको कि पछिसम्म यस्तै मरिहत्ते गर्छस्?
एक्कै नजरमा मन परेकी मान्छे होस्, तँलाई त म आफू रित्तिने गरी माया गर्छु।
त मायाको समुद्र होस् भने म मुहान हो, त्यति सजिलै रितिन त कहाँ दिन्छु र।
आहा, भगवान्ले मलाई सबै कुरामा ठगे पनि माया गर्ने मान्छे चाहिँ स्वर्गको अप्सरा जस्तै दिएका हुन्। आँखामा हेरिरह्यो भने डुब्न मन लाग्ने, गालामा हेरिरह्यो भने टोक्न मन लाग्ने, ओठमा हेरिरह्यो भने काउकुती लाग्ने, झन् डिम्पल बस्ने गरी हाँसी भने त मलाई लागेको भोक पनि हराउँछ।
भयो रिठु भयो, धेरै तारिफ नगर, तँलाई यो झुन्डेर गाह्रो भयो, जान अब।
तेरो लागि घाँटीमा पासो लाएर रुखामा त झुन्डिन सक्छु, झ्यालमा समातेर भित्तामा झुन्डिन के को गाह्रो?
तँलाई झुन्डिन गाह्रो नभए पनि अहिले काकाले देख्यो भने चाहिँ गाह्रो हुन्छ के। रिठु जाऊ न प्लिज, जाऊ न।
पप्पी they.
निशा, ए बासीमा चिया पकाउँदिनस्?
के को चिया पकाउने काका? उता निशा रिठे फकाउँदैछ।
बासीमा के कुरा गर? बिहान उज्यालो भएदेखि म यहाँ गोर्खाली सेनाले ड्युटी बसे जस्तो गरेर बसिरहेको छु। छोरी भित्रको भित्रै छ, बाहिर निस्किएको छैन। कहाँबाट त्यसलाई फकाउनु गयो ए बासीमा?
तपाईँ यहाँ ढोका कुरेर बस्नु भएको छ, ऊ त पछाडि झ्यालमा बसेर रिठा फकाइरहेछ गुन्द्रुक समातेर।
के भन्छ यो?
ओ भने
भरे झ्याल खुल्लै राखे, मौका मिल्यो भने म भर्याङ लिएर आउँछु।
बाँचिस् भने भर्याङ लिएर आउँछस्, मरिस् भने के लिएर आउँछस्? समात यसलाई, समात। ए बासीमा, कहाँ समात यसलाई? होइन बासीमा, तँ चाहिँ भ्रष्टाचारीले अख्तियारको आँखा छले जस्तो कति आँखा छल्छस् मेरो, कति दुःख दिएको ए बासीमा।
रिठे सब बिहा गरेर पठाइदिनु न त, आफ्नै घर गरेर खान्छु, तपाईँलाई दुखै दिनु।
पात्ने गाउँमा के छ र त्यसको ए गरी खानलाई? यसो थकाइ लागेर उभिएको दुई पाइला जमिन पनि त्यसको होइन। मैले तेरै भविष्यको लागि भनेको, किन कुरा नबुझे ह तैँले?
तपाईँको घरमा सुनको थालमा खानुभन्दा रिठेको घरमा तपडीमा खानुमै खुसी मिल्छ काका मलाई।
त्यसो भए निस्केर जा बासीमा।
यस्तै ताल हो भने निस्केर जान्छु म।
आँखा हेरेर हिँड्न सक्दैनस्?
आँखा हेरेर त हिँड्न सक्छु, बरु आँखा नहेरी चाहिँ हिँड्न सक्दिनँ।
अझ राम्री केटी त देख्नै हुँदैन है, चुम्बक टाँसे जस्तो टाँसिनुपर्छ त है।
म टुम्बा जस्तो टाँसिनलाई त पनि त फलाम जस्तै हुनु पर्यो नि।
बर्तन उलाली यही हानिदिन्छु अनि।
अब फुलले हान्ने, नजरले हान्ने, यसो ढुङ्गो टिपेर फ्याट्ट हान्ने उमेर गइगयो, गग्रीले हानेर बस।